नमस्कार, मेरो लगानी मार्केट इन्साइट्समा तपाईहरुलाई स्वागत छ। म निशा ढकाल। यहाँ हामी आजको शेयर बजार कस्तो रह्यो भन्ने जानकारी प्रस्तुत गर्दछौँ। सुरु गरौँ आज असार 8 गते अर्थात् सोमबारको मार्केट इन्साइट्स। साताको पहिलो कारोबार दिन शेयर बजार नकारात्मक भएर बन्द। परिसूचक 1.46 अङ्क घटेर 2765 बिन्दुमा झर्यो। यस दिन सेन्सिटिभ इन्डेक्स 0.17 अङ्क घट्दा सेन्सिटिभ फ्लोट इन्डेक्स 0.10 अङ्क बढ्यो। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घट्यो। 353 स्टकको 90,862 पटकको कारोबारमा 4 अर्ब 44 करोड 65 लाख 20 हजार रुपियाँ बराबरको 81,38,000 किता सेयर खरिद बिक्री हुँदा बजार पुँजीकरण 46 खर्ब 14 अर्ब 59 करोड रुपियाँ कायम। टक्सार पिखुवा खोला हाइड्रो पावर र यामलिङ हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार। कारोबार रकमका आधारमा यस दिन सोपान फार्मास्युटिकल शीर्ष स्थानमा 37 करोड 44 लाख 56 हजार रुपियाँ बराबरको सेयर कारोबार। 13 उपसमूहमध्ये यस दिन 3 उपसमूहको परिसूचक बढ्दा 10 उपसमूहको परिसूचक घट्यो, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.01% बढ्यो। हस्, आजको मार्केट इन्साइट्स यति नै। यस्तै विषयवस्तुको लागि मेरो लगानीको फेसबुक पेज, इन्स्टाग्राम र टिकटक अकाउन्टलाई फलो गर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।